दुःख त सर सम्झिँदाखेरि अझै पनि मन भक्कानिन्छ है। त्यस्तो दुःख पनि पाएँ कि जब गल्लीमा हिँड्ने कुकुर जस्तो हुन्छ नि, त्यस्तो पनि भएछ। जो मान्छे धेरै हाँस्छ नि सर, त्यसको पीडाहरू झन् धेरै हुने गर्दो रहेछ है। म जसरी यसरी मुस्कुराइरहेको छु, तर मेरो मनमा पीडा कति छ भने मेरो मनलाई मात्रै थाहा हुन्छ नि त। मेरो पीडा सुनाउने मान्छे नै कोही नै हुनुहुन्न। म आफै सुनाउने गर्छु, आफै धेरै पीडा भयो भने आफै रुने गर्छु।
आफै रुनुहुन्छ,
हजुर, मेरो पीडा पोख्ने ठाउँ भनेकै रुने हो।
रुने नै हो।
हजुर,
तपाईँको के छ फ्यामिली सपोर्ट, श्रीमानलाई सुनाउने अथवा हर कुराहरू बुझाउने ठाउँ त होला नि?
सुनाए पनि के गर्ने सर, नसुनेपछि होइन। यस्तो क्षेत्रतिर गर्ने मान्छे त नराम्रो हुन्छ अरे है, यो क्षेत्र चाहिँ नराम्रो हो भन्ने व्यक्ति चाहिँ धेरै पाएँ मैले आफ्नै फ्यामिलीमा होइन पाएँ।
धेरै पाउनुभयो।
तर पनि मलाई सपोर्ट गर्ने भनेको दुईजना तिनजना हुनुहुन्छ, एकदमै यो क्षेत्रमा गर्नुहुन्छ है नानी, तैँले यस्तो गरेर यस्तो बन्नुपर्छ भन्ने चाहिँ एक दुईजना हुनुहुन्छ, नत्र भने सबैजनाले यो नराम्रो बाटो हो भनेर चाहिँ एक आपसमा कुरा गर्ने, अरूले गरेका कुराहरू घर लिएर मलाई टर्चर दिने होइन, त्यस्तो भइरहेको छ सर। 5 मिनटमै बिहे भएको।
5 महिना बिहे भयो तपाईँको, कसरी भयो त्यो बिहे?
हजुर, झ्याप्पै भेट भयो, स्वाट्टै उड्यो।
झ्याप्पै भेट भयो उड्यो। त्यो 81 भएको हो त्यो बिहे, जस्तो कसैले चिनाइदिएर भएको?
एकदमै कसैले चिनाइदिएर एकछिन हामी 5 मिनट जति भेट भयो होइन। अनि त्यसपछि उहाँ भेट बनाइदिने मान्छे पनि घरतिर जानुभयो।
तपाईँहरू चाहिँ भाग्नुभयो।
हामी चाहिँ त्यो बस्दा बस्दै भाग्ने भनौँ कि के भनौँ, त्यहीदेखि नै बिहे भयो, सक्यो। खुसी भन्नुभन्दा पनि म आफ्नो मान्छेबाट चाहिँ खुसी छैन होइन। आफ्नो मान्छेले खुसी दिएछन् म भन्न सक्दिनँ, किनभने आफ्नो मान्छेले मेरो धेरै मन दुखाइसकेका छन् होइन। हाम्रो माया संसारकै अब्बल छ, राम सीताको भन्दा नि डबल छ, रुन परेको मसँग त केही छैन परमाण, सानो तिमीलाई माया गरेको।
नमस्कार, म हुँ वीरेन्द्र ओली। तपाईँ यति बेला हामीलाई युट्युब र फेसबुक जलजला टिभीबाट एकैसाथ हेर्नुहुन्छ र पछिल्लो समयमा अझ युट्युबभन्दा फेसबुकबाट नै बढी हेरिने गरिन्छ, किनभने पेजले गर्दाखेरि मान्छेहरूले पेजतिर आकर्षित भएका छन्। सूचना हामी रमाइला कुराकानीदेखि ल्याएर राजनैतिक बहस पनि गर्ने गर्छौँ र यी कुराहरूमा हामीले बहस भन्दा बित्तिकै सबै बहस गर्नुपर्छ भन्ने छैन। हामीले कतिपय कुरा, कलाकारका कुरा, पीडितका कुरा भनौँ न, विभिन्न विषयका कुराहरूलाई उठान गर्ने गर्दछौँ र यहाँहरूलाई थाहा नै छ, हामी कतिपय ठाउँमा पुगेर उद्धारका कामहरू पनि गरिरहेकै छौँ, समाजसेवीका काम पनि गरिरहेका छौँ। तपाईँहरूले हामीलाई देखिराख्नु भएको छ। यद्यपि हामी पछिल्लो समयमा तपाईँ माझ पनि आइरहेका छौँ र हामीले दाङ जिल्लाबाट कार्यक्रम गर्दै गर्दा दाङ जिल्लामा रहेका प्रतिभाहरू, दाङ जिल्लामा रहेका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने, छलफल गर्ने, निष्कर्ष निकाल्ने कुराहरू पनि हामी गरिरहेकै छौँ र आज पनि हामी अलिक फरक कुराकानी गर्नेछौँ। यहाँहरूले फ्रेममा देखिसक्नु भएको छ, हामीसँग राम्ररी चिटिक्क परेर चस्मा लगाएर एकजना चेली आउनुभएको छ। सायद उहाँलाई तपाईँहरूले कतै न कतै देखिसक्नुभयो होला, तर हाम्रो टेलिभिजनमा भने पहिलो पटक देख्दै हुनुहुन्छ यहाँहरूले र उहाँसँग हामीले जीवन, जगत र अन्तरङ्गबारे कुराकानी गर्ने कोसिस गर्नेछौँ। उहाँलाई धेरै नामले चिन्छन्, चिन्नलाई होइन, मैले चाहिँ उहाँलाई उर्मिला घरती मगर भनेर चिन्छु। उहाँलाई चाहिँ चक्लेटी पनि भन्ने गर्छन्, चक्लेटी नानी कि दिदी हो त्यो टाइपको, र उडी उडी चुप्पा के यस्तै खालेले पनि उहाँ परिचित हुनुहुन्छ। उहाँबाटै सबै कुरा जान्ने प्रयास गर्नेछु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार सर, सम्पूर्ण दर्शकलाई पनि मेरो हृदयभित्रबाट नमस्ते नमस्कार गर्न चाहन्छु।
तपाईँलाई धेरै नामबाट चिन्छन्, मैले के नामबाट चिन्ने हो तपाईँलाई?
हजुरले चाहिँ रियल नेमबाट नै चिन्नुहोस् न, उर्मिला घरती मगर है।
तपाईँलाई भन्ने त धेरै नामबाट परिचित हुनुहुन्छ नि, उर्मिला भन्दा को उर्मिला भन्ने हुन्छ, तपाईँलाई चक्लेटी नानी कि के भन्छन् होइन अर्को?
हजुर, चक्लेटी सानी भन्छ।
ए चक्लेटी सानी भयो, नानी सुनेछु मैले। चक्लेटी सानी अनि उडी उडी चुप्पा
उडी उडी चुप्पा त त्यो सबैले भन्छन् प्राय।
भन्छन्, तर बढी तपाईँले प्रयोग गर्नुभयो क्या होला?
त्यो बढी प्रयोग भन्दा पनि मैले त्यो भन्दै गर्दाखेरि सबैजनाले बाटोमा हिँड्ने बेला पनि उडी उडी चुप्पा आयो भनेर भन्नुहुन्छ कि होइन। हजुर
त्यसैले तपाईँको नाम धेरै छन्, तर तपाईँलाई चाहनुहुन्छ मलाई चाहिँ उर्मिला घरती मगरबाट चिन्नुहोस्, तपाईँको नाम जे हो त्यसैबाट चिनिनु फाइदा छ होइन?
हजुर हजुर हजुर।
र पछिल्लो समयमा दिन कसरी बिताउनु भएको छ?
पछिल्ला बसाइहरूमा यस्तै हो सर, कहिले दाङ, कहिले काठमाडौँ, कहिले तुलसीपुर, यस्तै भइरहेछ।
हिँडिराख्नुहुन्छ, विभिन्न कार्यक्रममा पनि जानुहुन्छ, यहाँ
हजुर। जान्छु प्राय।
जानुहुन्छ।
हजुर।
तपाईँ म यो मान्छे बन्छु अथवा म टिकटकतिर आएर भाइरल बनुला, त्यसपछि यतिका मान्छेले मलाई चिन्लान्, म अन्तर्वार्ता गरौँला भन्ने कहिल्यै जीवनमा सोच्नु भएको थियो?
नै सर, त्यो त मेरो अवश्य त्यो सोच्नै नसकेको कुरा हो त्यो त है। मैले त्यो यो चाहिँ कहिल्यै सोचेको थिइनँ कि म टिकटकबाट चिनिन्छु होला होइन, मेरो अनुहारले होइन यतिसम्म स्थान पाउँछ जस्तो लाग्थेन मलाई चाहिँ।
लाग्थेन।
हजुर।
81 भयो त्यो आँधी हुरी आएको जस्तो हो अपरझटमा, लकडाउनबाट होला सायद टिकटक बनाउन सुरु गरे,
81 अपर्झटमा। हजुर। लकडाउन होइन सर, मेरो चाहिँ ठ्याक्कै यो 2 वर्ष भयो है।
पछाडि नै खोल्नुभयो टिकटक।
हजुर, पछाडि नै। पहिला लकडाउनभन्दा अगाडि चाहिँ खोलेको थियो, तर पनि म त्यस्तो भिडियो बनाउने एकदम मन त लाग्ने, तर पनि भ्युजै नआउने होइन, त्यस्तो भइरहेको थियो।
सबभन्दा तपाईँलाई भ्युज पाएको भिडियो र तपाईँलाई चिनाएको भिडियो के भिडियोले चलायो तपाईँको?
मेरो एक्टिङमा कि मतलब म
बोलेकोबाट चल्यो कि तपाईँ एक्टिङबाट चल्यो कि केबाट चल्यो तपाईँको चाहिँ?
बोलेकोबाटै सर।
बोलेबाट चल्यो।
हजुर।
बोल्नुपर्छ यस्तो भन्ने लाग्यो होइन?
अब म नचाहँदा नचाहँदै होइन कस्तो कस्तो गरेर के के सोधिराख्नु भएको थियो, अनि त्यसपछि म झ्याप्पै बोलिदिइहालेँ, मलाई आउँदा पनि आउने थिएन, अनि बोलेँ, अनि त्यो बोली त यति धेरैले मन पराइदिनु भयो।
रुचाउनु भयो, त्यसपछि झन् जोस बढ्यो, त्यसपछि बोलेको बोले, अहिलेसम्म बोल्दै हुनुहुन्छ, बोलेको बोले।
हजुर। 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 बोल्दैछु। हजुर।
के फाइदा हुने रहेछ यो तपाईँले चाहिँ त्यो टिकटकले गर्दा पनि यहाँसम्म आउने रहेछ भन्ने के फाइदा भयो अथवा बेफाइदा के भए टिकटकको?
फाइदा भन्नुपर्दा एकदमै पनि है, सबैजनाले चिन्नुहुन्छ, अनि त्यसपछि धेरै कार्यक्रमहरूमा होइन धेरै अफरहरू आउँदो रहेछ। जो बेफाइदा भन्नुपर्दाखेरि टिकटकमा चाहिँ अलिकति नदेखिएको मान्छे चाहिँ बाहिर पनि अलि नदेखेको हो कि होइन, त्यस्तो लाग्छ मलाई चाहिँ।
लाग्छ।
हजुर।
यस अहिले टिकटकबाट आएर तपाईँको जुन भिडियोहरू चलेर तपाईँ राम्रो पक्षमा हुनुहुन्छ, तपाईँलाई धेरैले चिने, त्यो चाहिँ जो सफलता हो तपाईँको,
मेरो त सफलता नै हो सर।
सफलता हो एकदम।
हजुर।
खुसी हुनुहुन्छ अहिले जे होस् यहाँसम्म आइपुग्दाखेरि, टिकटक खोलेर यहाँसम्म आइपुग्दाखेरि खुसी हुनुहुन्छ।
हजुर, खुसी छु। हजुर।
तपाईँको जन्मस्थान कहाँ हो, तपाईँको बाल्यकाल कहाँ बित्यो?
मेरो बाल्यकाल चाहिँ यो घोराही 19 भन्ने हजुरहरूलाई थाहा होला है, घोराही 19मै हो। अहिले चाहिँ यो उहाँदेखि बसाइँ सरेर हामी दाङमा आएको, त्यो पनि दाङमै हो हुन त, तर अलि पहाडी भेग।
हुन्छ अहिले चाहिँ सहरमा, पहाडबाट सहरमा आउनु भएको छ।
हजुर हजुर हजुर।
पहाड राम्रो कि तराई राम्रो, सहर राम्रो?
मान्छे जता बस्यो त्यतै राम्रो सर।
जता बस्यो त्यतै राम्रो।
हजुर।
तपाईँ चाहिँ जहाँ पनि एडजस्ट गर्न सक्नुहुन्छ।
हजुर।
तपाईँ पहिलादेखि नै यस्तो कार्यक्रममा बोलौँला, रमाइलो गरौँला, कलाकार बनाउँला भन्ने सोच आउँथ्यो कहिले?
नै सर, मलाई त्यस्तो कहिल्यै लागेन। मलाई इच्छा त धेरै हुने है, इच्छा म यस्तो बन्न पाए कस्तो हुन्थ्यो, म चाहिँ यस्तै मान्छे जस्तै बन्न पाए कस्तो हुन्थ्यो, मेरो मनमा चाहिँ एकदमै लाग्ने, तर पनि त्यो अवसरहरू नमिलिरहेको थियो। अहिले चाहिँ यो टिकटकले गर्दा चाहिँ चिनिन पाएको छु, एकदम धेरै खुसी छु।
रुचि चाहिँ के थियो सानोमा? टिकटक त अब पछिको कुरा भयो, केही हुन्छ नि त म थाहा पाउने भएपछि म यो बनाउँला है भन्ने।
हजुर। मलाई चाहिँ विशेष त गायिका अनि मोडल बन्ने नै थियो।
गीत पनि गाउनुहुन्छ तपाईँ?
हजुर।
मिठो गीत गाउनुहुन्छ, थोरै थोरै सुन्ने हो कि
थोरै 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 थोरै। पछि सुनौला न सर है।
अहिले नसुन्ने?
हजुर, अहिले चाहिँ अलि डर लागिरहेको छ।
भनेपछि तपाईँ गायिका पनि हो, मोडल बन्ने जस्तो पनि छ तपाईँ।
हजुर।
बन्नु भएको छ मोडल?
मोडल त अब के भन्ने,
बन्नु भएको छैन? म्युजिक भिडियोतिर आउनुभयो कि भएन?
म्युजिक भिडियो भन्दा गर्दाखेरि त्यो अलि भन्न नसुहाउला सर होइन।
अलिअलि खेल्नु भएको छ जे होस्, जति आउनु पर्ने हो त्यति आउन बाँकी छ।
हजुर, अलिअलि खेलिएको छ। हजुर।
के छ तपाईँहरूलाई भिडियोमा खेल्नु पर्यो, तपाईँ राम्रै हुनुहुन्छ, राम्रो बोल्नुहुन्छ भनेर अफर कतिका आए?
हजुर। आउँछ सर, तर मेरो टाइम नै नमिल्ने क्या है।
टाइमै मिल्दैन।
हजुर। म अब घरमा बच्चा बच्ची हुँदै गर्दाखेरि यतालाई ध्यान दिने कि उतालाई ध्यान दिने होइन, त्यस्तो भइरहेछ, त्यही भएर एकदमै गाह्रो छ।
गाह्रो छ तपाईँलाई चलाउन।
हजुर।
तपाईँ विवाहित हो, यसको मतलब छोराछोरी पनि तपाईँका छन् भनेपछि बच्चा बच्ची स्याहार्नु पऱ्यो, अनि आफ्नो काम पनि गर्नु पऱ्यो, होइन?
हजुर। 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 अनि त्यसपछि गीत सङ्गीत क्षेत्रतिर पनि लाग्नै पर्यो।
लाग्नै पऱ्यो।
अलिकति गीत सङ्गीत क्षेत्रलाई चाहिँ टाइम नदिएको जस्तो महसुस भइरहेछ म आफैले कि।
कहिलेकाहीँ तपाईँले चाहिँ कसैले अफर गर्दाखेरि केही कुरा मैले गर्नु पर्थ्यो, राम्रो गीत छुट्यो कि भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ नि सर, ए यो ठाउँमा जानुपर्ने थियो, म जानु पाइनँ, त्यहाँदेखि म केही कुरामा छुटपुट भएँ कि मबाट एकदम उहाँहरूबाट धेरै सल्लाह सुझाव लिनुपर्ने थियो, केही छुट्यो कि, यस्तो चाहिँ लाग्छ।
लाग्छ।
हजुर।
तपाईँका रमाइला कुराकानी धेरै सुनेका छौँ, आज हामी अलिकति तपाईँको जीवन जगतका पनि कुरा गर्नेछौँ, किन जहिले मात्र हाँसेको देख्छु तपाईँलाई होइन?
हुन्छ सर।
तपाईँका मनभित्रका पीडा पनि होलान् नि, तपाईँले दुःख कति पाउनुभयो सानैदेखि यहाँसम्म आउँदाखेरि?
दुःख त सर सम्झिँदाखेरि अझै पनि मन भक्कानिन्छ है। त्यस्तो दुःख पनि पाएँ कि जब गल्लीमा हिँड्ने कुकुर जस्तो हुन्छ नि, त्यस्तो पनि भएछ।
के कारणले दुःख पाउनुभयो तपाईँ? के कारण हुन्छ नि, जस्तो कुनै न कुनै घरमा समस्या अथवा केही कारणहरू
घरमा समस्याले।
पहिलादेखि नै परिवारमा
हजुर, एकदमै त्यो क्षणलाई म सम्झिन सक्दिनँ, किनभने धेरै अहिले पनि मन रुन्छ होइन। त्यही भएको कारणले चाहिँ त्यस विषयमा चाहिँ म जान चाहन्न। आज धेरै ह्याप्पी हुने मन छ, खुसी हुने मन छ है। त्यसैमाथि त्यो विगतका पलहरू सम्झेर म दुःखी बन्ने छैन आज।
दुःखी हुनु भएको छैन र धेरै पीडाका पछाडि पनि तपाईँको हाँसो चाहिँ अगाडि आएको छ। यो बुझौँ हामीले कि उर्मिलाको हाँसोको पछाडि धेरै पीडाहरू छन्।
हजुर, जो मान्छे धेरै हाँस्छ नि सर, त्यसको पीडाहरू झन् धेरै हुने गर्दो रहेछ है। म जसरी यसरी मुस्कुराइरहेको छु, तर मेरो मनमा पीडा कति छ भन्ने मेरो मनलाई मात्रै थाहा हुन्छ नि त, होइन त?
पीडा कहाँ सुनाउनुहुन्छ? कहिलेकाहीँ पीडा सेयर गर्ने ठाउँ चाहिँ हुन्छ नि तपाईँको, कहिलेकाहीँ म त पीडा सुनाउन पाए हुन्थ्यो भन्ने ठाउँ चाहिँ छ कि छैन?
मेरो पीडा सुनाउने मान्छे नै कोही नै हुनुहुन्न। म आफै सुनाउने गर्छु, आफै धेरै पीडा भयो भने आफै रुने गर्छु।
आफै रुनुहुन्छ,
हजुर, मेरो पीडा पोख्ने ठाउँ भनेकै रुने हो।
रुने नै हो।
हजुर,
तपाईँको के छ फ्यामिली सपोर्ट, श्रीमानलाई सुनाउने अथवा हर कुराहरू बुझाउने ठाउँ त होला नि?
सुनाए पनि के गर्ने सर, नसुनेपछि होइन।
सुन्नुहुन्न। सपोर्ट कति छ तपाईँलाई, तपाईँको परिवारबाट, तपाईँको फ्यामिलीबाट चाहिँ यो गर्नुपर्छ, ठिक गरिरहेछस् है भन्ने छ कि यो बेठिक हो, यो हिँडिराख्ने बेठिक हो भन्ने छ?
सुन्ने मान्छे। मेरो चाहिँ यस्तो क्षेत्रतिर गर्ने मान्छे त नराम्रो हुन्छ अरे है, यो क्षेत्र चाहिँ नराम्रो हो भन्ने व्यक्ति चाहिँ धेरै पाएँ मैले आफ्नै फ्यामिलीमा होइन पाएँ।
धेरै पाउनुभयो।
तर पनि मलाई सपोर्ट गर्ने भनेको दुईजना तिनजना हुनुहुन्छ, एकदमै यो क्षेत्रमा गर्नुहुन्छ है नानी, तैँले यस्तो गरेर यस्तो बन्नुपर्छ भन्ने चाहिँ एक दुईजना हुनुहुन्छ, नत्र भने सबैजनाले यो नराम्रो बाटो हो भनेर चाहिँ एक आपसमा कुरा गर्ने, अरूले गरेका कुराहरू घर लिएर मलाई टर्चर दिने होइन, त्यस्तो भइरहेको छ सर।
तपाईँकै अगाडि पछाडि कुरा काटेको देख्नु भएको छ कहिलेकाहीँ, यो चाहिँ यस्तो हो, यो चाहिँ नराम्रो क्षेत्रमा लागि भन्ने कुराहरू तपाईँले कति सुन्नुहुन्छ?
नै त्यस्तो चाहिँ सुनेको छैन।
तर
सुने भने म फेरि त्यत्तिकै कसरी किन भनेर चाहिँ म भन्ने छु अवश्य।
पर्दा पछाडि चाहिँ सुनाइदिन्छन् अरूले होइन?
हजुर, यो रेका कुरा चाहिँ धेरै सुनेको छु मैले, तर पनि
त्यस्तो सुन्दा के लाग्छ आफ्नो मनमा चाहिँ?
कस्तो लाग्छ भने यो नराम्रै क्षेत्र हो कि होइन, जस्तो यो नराम्रैतिर म जान्छु कि भन्ने एउटा डर पनि लाग्छ। र होइन, यति धेरै मान्छेले त साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नु भएको छ, म पनि केही गरेर देखाउँछु यसको छेउमा भनेर त्यो एउटा आत्मबल पनि आउँछ। त्यही।
बल चाहिँ जे होस् जतिले कुरा काटुन् तर चाहिँ म केही न केही गर्छु भन्ने तपाईँको आँट छ।
हजुर, तिनीहरूको आँखा अगाडि म केही बनेर देखाउँछु भन्ने चाहिँ लाग्छ कुरा।
एकदम धेरै तपाईँ चाहिँ आँटेर अब चाहिँ केही गर्नुपर्छ भन्ने अझै छ तपाईँको, अझै म केही गर्न सक्छु भन्ने सपनाहरू छन्।
हजुर। हजुर।
के गर्नुहुन्छ अब तपाईँले? के सोच्छ, गीत गाउनेतिर जानुहुन्छ कि मोडलिङतिर जानुहुन्छ? तपाईँको दुईवटा पाटामध्ये म यो गर्न पाए खुसी हुने थिएँ भन्ने चाहिँ
त्यस्तो छैन दाइ है, त्यस्तो छैन। म जुनमा हुन्छ अफर पाएँ कि गर्ने।
अफर पाए कि ड्याम्मै गइहाल्ने हो?
हजुर, दुईवटै मोडलिङ क्षेत्रमा होस् या यो सिङ्गर होस् है।
जोसमा चाहिँ तपाईँले चाहिँ बोलायो भने जानुहुन्छ, गाउनुहुन्छ, समय सान्दर्भिक।
हजुर, म दुइटैमा, हजुर दुइटैमा एकदम मलाई मबाट चाहिँ एकदम अब्बल छु जस्तो लाग्छ कि है। त्यही।
तपाईँलाई यो जस्तो सामाजिक सञ्जाल अहिले धेरै मान्छेले प्रयोग गर्छन्, अब तपाईँको विवाह हुँदा हुँदै पनि कतिपयले त मन पराउँछु, माया गर्छु, तिमीलाई चाहिँ मैले यो गर्न सक्छु भन्ने चाहिँ मेसेज आउँछन् रे होइन, विभिन्न प्रकारका
हजुर। त्यस्ता त धेरै आउँछन् सर।
आउँछन्।
हजुर,
के जवाब दिनुहुन्छ त्यति बेला?
म चाहिँ एउटा विवाहित मान्छे हो होइन, म दुनियाँ बिहे गर्दै हिँड्ने मान्छे त होइन नि त, दुनियाँलाई मन पराउँदै हिँड्ने मान्छे त होइन नि त। मेरो अरू कोही नभए नि घरमा छोरी छ, म छोरीको लागि सङ्घर्ष गर्नुपर्छ, किन यस्तो भनेको हेपेको, म यस्तो सिधै भनिदिन्छु सर।
भन्नुहुन्छ, भन्नुहुन्छ।
हजुर।
हामी जारी तिर्छौँ समेत भन्न आउँछन् र त।
आमा भन्छन् नि कस्तो।
भन्छन्। त्यति बेला के भन्नुहुन्छ, जवाब के हुन्छ? कतिजनाले भन्छ, थुप्रैजनाहरूले भन्छन्।
धेरै हुनुहुन्छ सर, सायद मेरो इनबक्समा हेर्नुभयो भने तपाईँले पनि एउटा ऊ हुन्छ होइन, तर त्यस्तो भन्नेहरूको ओहिरो हुन्छ। तर
त्यो सिरियस कुरा हो कि तपाईँले रमाइलोले भन्ने हुन्, के लाग्छ तपाईँको मनमा चाहिँ?
त्यो चाहिँ खै त सर, कुनै कुनैले चाहिँ सिरियस नै भन्नुहुन्छ होला है, कुनै कुनैले चाहिँ रमाइलो नै गर्नुहुन्छ होला, किनभने उहाँहरूको पनि घरमा बुढी हुनुहुन्छ नि त, त्यही कारण चाहिँ कुनै कुनैले सिरियसमा लिनुहुन्छ होला, त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर। टिकटक चलाउँदै गर्दाखेरि लाइभहरू कतिको बस्नुभयो तपाईँ?
बस्छु सर म, आजभोलि अलिक कम भएको छ, म 2-3 महिना भयो अलिक कम भएको छ।
बस्नुहुन्छ। त्यस बेला पैसा पनि कमाइ हुन्थ्यो अरे, कति कमाउनु भयो कि तपाईँले चाहिँ केही पाउनु भएन, अलिअलि गिफ्ट सिफ्ट पाउनुभयो?
हजुर।
कति कमाइ भयो लगभग थाहा भन्न मिल्छ?
ठ्याक्कै नभनौँ होला है।
जे होस् पाउनु चाहिँ पाउनुभयो, जे होस् अलिअलि चाहिँ आउँदो रहेछ होइन गरेपछि।
हजुर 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 हजुर
अहिले बस्नुहुन्छ, अहिले त धेरै कम भयो टिकटक चाहिँ, एक किसिमले सरकारले त ब्यान्डै गरेको छ, त्यही पनि विभिन्न भिपिएनहरू चलाएर अथवा विभिन्न डिएनएस चलाएर चाहिँ चलाइन्छ होइन।
हजुर हजुर चलाउँछु।
तपाईँ चलाउनुहुन्छ अहिले पनि? चलाएर चाहिँ त्यसबाट अहिले के छ, त्यसमा भिडियो कतिको बनाइराख्नुहुन्छ? अलिक कमै हो पहिलेभन्दा?
पहिलेभन्दा त धेरै कम नै सर, किनभने
किन कम गर्नु, अहिले इन्ट्रेस्ट लाग्दैन त्यति गर्न?
अब टिकटक नै बन्द भइसकेपछि इन्ट्रेस्ट कसरी लाग्छ हेर्नुहोस् त। जुन म चाहिँ यस्तो गर्नुपर्छ है, टिकटकमा यसरी रमाइलो गराउनुपर्छ है हाम्रो परदेशिनुभएका दाजुभाइको लागि होइन, किनभने दिदीबहिनी दाजुभाइ यहाँदेखि बाहिर जानुभएको छ नि त, उहाँहरू काम गरेर थकित बनेर आउनुभएको हुन्छ। जस्तै मैले यहाँनिर रमाइलो गरेर युट्युब क्षेत्रमा गयो भने त उहाँहरूले थाकेर आएको बेलामा हेर्नुहुन्छ नि त, उहाँहरूको मन हलुको हुन्छ हाँस्दा होइन। त्यही भएर त्यो भिडियोहरू चाहिँ बनाउन पाएन यो टिकटक बन्द हुँदै गर्दाखेरि, त्यही भएको कारण चाहिँ अलि दुःख पनि लाग्थ्यो। अब चाहिँ त्यस्तो इन्ट्रेस्ट बोलेर चाहिँ भिडियोहरू बनाएको छैन, गीतमा छमछम नाच्ने हुन्छ नि त्यो चाहिँ।
छैन, नाच्नुहुन्छ, एकदम नाच्नुहुन्छ तपाईँ, रमाउनुहुन्छ।
हजुर हजुर।
तपाईँको प्रेम विवाह हो कि माघी विवाह हो तपाईँहरूको भएको?
हाम्रो त मागी पनि होइन भागी पनि होइन, 5 मिनटमै बिहे भएको।
5 महिना बिहे भयो तपाईँ, कसरी भयो त्यो बिहे?
हजुर। झ्याप्पै भेट भयो, स्वाट्टै उड्यो।
झ्याप्पै भेट भयो उड्यो।
हजुर हजुर।
त्यो 81 भएको हो त्यो बिहे, जस्तो कसैले चिनाइदिएर भएको?
एकदमै कसैले चिनाइदिएर एकछिन हामी 5 मिनट जति भेट भयो होइन, अनि त्यसपछि उहाँ भेट बनाइदिने मान्छे पनि घरतिर जानुभयो।
तपाईँहरू चाहिँ भाग्नुभयो,
हामी चाहिँ त्यो बस्दा बस्दै भाग्ने भन्यौँ कि के भनौँ, त्यहीदेखि नै बिहे भयो, सक्यो।
बिहे भयो।
हजुर।
के छ विवाह पहिले राम्रो कि पछि राम्रो, के हुँदैछ तपाईँको जीवनमा चाहिँ? पहिले नै राम्रो थियो, बिहे नगरे भए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
त्यस्तो मलाई केही लाग्दैन होइन, बिहे गरेँ छोरी भयो, मलाई त्यही मात्रै खुसी छ। पहिले बिहे गर्नुभयो भने तपाईँलाई एउटा फाइदा छ, छोराछोरी ठुलो हुन्छ होइन।
हुन्छ।
दोस्रो कुरा चाहिँ बेटी के हुन्छ त सानै उमेरमा बिहे गर्दाखेरि भने धेरै दुःख पाइन्छ है।
दुःख पाएर पनि पीडा सहेर पनि फेरि त्यो ठाउँमा त आउँछ नि त मान्छे होइन?
आउँछ आउन त, तर धेरै कोही कोही व्यक्तित्वहरू चाहिँ सहन नसकेर त्यही भएर आत्महत्या गर्छ नि त सर होइन।
हजुर।
त्यही भएर
तपाईँलाई के सपोर्ट छैन श्रीमानको खासै भन्नुपर्दा?
त्यो त अलि गहिरै भएन र सर।
त्यही छ कि छैन भन्नुहोस्। तपाईँ जस्तो छैन भने अथवा छ भने पनि छ भन्नुहोस्, छैन भने ठिकै छ। तपाईँको लाइफको कुरा गर्छौँ भनेर मैले भनेको थिएँ, तपाईँले भन्न मिल्ने नमिल्ने कति हो त्यो तपाईँको हातमा छ।
हजुर। त्यसको बारेमा सर म के भन्छु भने सबैजना दर्शकलाई पनि र हजुरलाई पनि मेरो पर्सनली कुरा हो, यो कुरा चाहिँ पछि नै भन्छु, हुन्छ?
त्यो तपाईँको बाँकी दिनमा चाहिँ यस्ता कुरा सुन्न पाइन्छ।
हजुर हजुर। फेरि पनि यो दिनमा चाहिँ चक्लेटी सानोको के रहेछ त, बुढाबुढीको सम्बन्ध छ कि छैन होइन, अनि त्यसपछि के हुँदैछ सबै चाहिँ म अर्को भिडियोमा चाहिँ खुलाउनेछु।
छैन खुलाउनुहुन्छ।
हजुर
र जे होस् सन्तुष्टि हुनुहुन्छ, जे होस् तपाईँ अहिले चाहिँ काम गर्दै गर्दा धेरैको सपोर्ट छ, सन्तुष्टि छु तपाईँ जीवनमा चाहिँ काम गर्दाखेरि भन्ने छ।
हजुर। मलाई चाहिँ यस्तो हो सर, खुसी भन्नुभन्दा पनि म आफ्नो मान्छेबाट चाहिँ खुसी छैन होइन। आफ्नो मान्छेले खुसी दिएछन् म भन्न सक्दिनँ, किनभने आफ्नो मान्छेले मेरो धेरै मन दुखाइसकेका छन् होइन। म चाहिँ के छु भने जुन बाहिरी सम्बन्ध हुन्छ नि, साथी हुन्छ नि, साथीभाइ इष्टमित्र छरछिमेक हुन्छ, उहाँहरूकोबाट म फुल्ली छु, खुसी छु।
फुल्ली सपोर्ट हुनुहुन्छ।
हजुर।
तपाईँको केही सपना छन् अझै यो सँगसँगै अरू पनि सिक्न पाए हुन्थ्यो, यो गर्न पाए हुन्थ्यो, अथवा केही सपना छ अरू अरू केही पनि?
सपना त मान्छे सपना देख्छन् अरे के धेरै, त्यही भएर म पनि सपना एकदम धेरै देख्ने गर्छु। त्यो पुरा हुन्छ हुँदैन त्यो त थाहा छैन सर, तर पनि भविष्यमा यस्तो गरौँला है भन्ने चाहिँ छ मनमा।
तपाईँको यो गीत सङ्गीत क्षेत्रमा नि अलिकति आर्थिक पनि चाहिने होइन, सपोर्ट गर्ने मान्छे पनि चाहिने, त्यो भएन भने अगाडि बढ्न गाह्रो छ भन्छन् नि, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
हजुर हजुर हजुर। हो सर, त्यो त है, त्यो एकदम राइट कुरा गर्नुभयो। यो गीत सङ्गीततिर जाँदै गर्दाखेरि म्युजिक भिडियो होस् या अडियो गीत रेकर्ड होस्, सबै गर्दाखेरि पैसा लाग्छ।
पैसा नै चाहिन्छ।
अनि मान्छेलाई घरदेखि बाहिर निस्किँदा त पैसा लाग्छ, यो झन् सबैको कानमा गुन्जिने चिज हो नि त। त्यही भएको कारण सबै पैसा लाग्छ गीत सङ्गीततिर। तर पनि मलाई चाहिँ थोरै थोरै बाहिरबाट सपोर्ट गर्नुहुन्छ।
सपोर्ट भएको छ र तपाईँ हिँडिराख्नु भएको छ।
हजुर।
तपाईँलाई कहिले देख्न पाइन्छ मेन राम्रो गीतमा मेन मोडल भूमिकामा तपाईँलाई चाहिँ चक्लेटी नानी चाहिँ सानी चाहिँ कहिले चाहिँ पर्दामा आउनुहुन्छ भन्ने चाहिँ कहिलेसम्म पर्खिने हो दर्शकले?
त्यो पनि छिट्टै पुरा हुन्छ नि त है, छिट्टै पुरा हुन्छ।
छिट्टै पुरा हुन्छ, हामी पर्खेर बस्छौँ।
प्रतीक्षामा बस्नुहोस्, प्रतीक्षा गऱ्यो भने एकदमै मिठो फल पाइन्छ अरे, त्यही सुनेको छु। तर पनि मेरो भनाइ है।
तपाईँलाई जीवन के रहेछ यहाँसम्म बुझ्दाखेरि?
जीवन के रहेछ भन्दा एउटा जीवन भनेको सङ्घर्ष हो है। जीवन जति सङ्घर्ष गर्यो त्यति राम्रो, जति सङ्घर्ष गर्न सकेन त्यति नराम्रो।
सङ्घर्ष गर्न पर्यो, जीवन भनेकै सङ्घर्ष हो, त्यही हो जीवन।
हजुर। हजुर। हजुर।
यहाँसम्म आउँदा त्यही बुझ्नुभयो।
हजुर।
प्रेम के हो?
प्रेम त माया हो नि सर।
माया हो।
हजुर। माया भन्ने शब्द नै कता कता कस्तो नहुने कि है, त्यही भएको कारण चाहिँ प्रेम भनेको माया नै हो खासमा।
प्रेम भनेको माया हो।
हजुर।
माया गर्न जाने राम्रो, नगर्न जाने नराम्रो, होइन?
नगर्न जाने नराम्रो। हजुर। हजुर।
यसमा भर पर्छ, होइन?
हजुर।
मनको कुरा हो त्यो माया भनेको, एक अर्काको आत्मीय साझेदारी, होइन?
हजुर। सम्बन्ध। हजुर। हजुर।
त्यही बुझ्नुहुन्छ तपाईँ।
हजुर।
गीत सङ्गीत के हो, के लाग्छ तपाईँलाई?
गीत सङ्गीत भनेको त म के बुझ्छु मेरो भनाइ है, जुन दुःख होइन, दुःख पर्दै गरेको हुन्छ, जुन आफूलाई धेरै मन दुखेको हुन्छ, त्यति बेला चाहिँ यो गीत सङ्गीत सुन्यो भने चाहिँ ओहो म मात्रै होइन, मेरो गीत सङ्गीत रहेछ, यस्तो गर्नुपर्दो रहेछ भनेर चाहिँ गीतले यति धेरै मन ठुलो बनाइदिन्छ कि त्यही भएको कारण गीत सङ्गीत भनेको एउटा दुःख सुखमा साथ दिने हजुर साथी हो।
सुख दुःखको साथी गीत सङ्गीत।
हजुर।
जति बेला पनि मान्छेलाई गीत सङ्गीत मर्दा जन्मिँदा जिउँदासम्म गीत सङ्गीत कुनै न कुनै हामीले पाउँछौँ, होइन?
हजुर। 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 हजुर।
तपाईँले काम गरिरहँदाखेरि, गीत गाइरहँदाखेरि, दौडिरहँदाखेरि पनि गाह्रो हुन्छ होला एउटा महिला मान्छेलाई। काठमाडौँ गयो, यता आयो, कसरी म्यानेज गर्नुहुन्छ? छोरी हेर्नु पर्यो।
म्यानेज गर्छु। जे होस् बहिनी छिन् मेरो चाहिँ है, बहिनी चाहिँ छोरीलाई हेर है भन्छु। अनि त्यसपछि उनले पढ्ने भएको कारण चाहिँ बिहान नानीलाई स्कुल पठाएर आफू स्कुल गएर बिहान साँझ नानीलाई रिसिभ गर्न आउँछन् कि, त्यही भएर त्यो पल चाहिँ एकदम राम्रो।
छोरीलाई के बनाउने? छोरी कति वर्षको भयो?
छोरी अब 7 वर्ष पुग्छ असोजमा।
छोरीलाई के बनाउने विचार छ? केही सोच्नुहुन्छ कहिले?
सोच्छु नि, मेरो सपना भनेको त त्यही हो, मैले पुरा गर्न नसकेका सपनाहरू मेरो छोरीले पुरा गर्दोस् न।
के बनाउने?
म साङ्गीतिक क्षेत्रलाई एकदम धेरै माया गर्ने भएकोले नि म साङ्गीतिक क्षेत्रतिर नै लगाउने।
साङ्गीतिक क्षेत्र लाउनुहुन्छ।
हजुर।
आजैबाट डान्स क्लास हाल्ने यताउति गर्नु भएको छैन?
भइरहेछ। हजुर।
तपाईँ नाच्न सक्नुहुन्छ सक्नुहुन्न?
म त सक्दिनँ नि नसक्नु।
सक्नुहुन्न।
हजुर।
फन्किन चाहिँ आउँछ? फ्री डान्स
जस्तो त्यो गाउँले पारामा चाहिँ झमझम नाच्न चाहिँ आउँछ मादल बाँसुरीमा, तर यो जस्तो डान्स सिकेको हुन्छ नि त्यस्तोमा चाहिँ आउँदैन सर।
आउँछ। डान्समा आउँदैन भनेपछि जो सिक्न चाहिँ बाँकी छ, सिक्ने विचार चाहिँ छैन।
हजुर। सिक्न त म त कुनै क्षेत्रमा पनि नै भन्दिनँ कि, गीत सङ्गीत होस्, नाच्नुपर्छ गाउनुपर्छ है भन्ने मान्छे हुनुहुन्छ, म हुन्छ भनेर तयारी अवस्थामा हुनेछु कि जहिले।
जहिले पनि यस कुनै काम पनि तपाईँले नाइ भन्नुहुन्न।
हजुर। हजुर।
तपाईँ खासमा चाहिँ नाच्यो भने राम्रो देखिन्छ होला, तपाईँको हाइट पनि ठिकै छ होइन? हाइट कति छ तपाईँको?
नापे होइन सर।
नाप्नु भएको छैन अहिलेसम्म?
नै।
नाप्दा कति होला अनुमान?
खोइ सर थाहा छैन मलाई, त्यो मान्छे 5 फुट भन्छ, 4 फुट भन्छ।
थाहा छैन।
म त हिजो के भनिरहेको थिएँ भने एकजनाले मलाई क्वेसन गर्नुभएको थियो, तपाईँको बुढोको हाइट कति छ भन्दै हुनुहुन्थ्यो। अनि म त 1.3 इन्ची भनेँ कि, अब के गर्ने मलाई जान्दै जान्दैन।
जान्दै जान्नुहुन्न।
हजुर, यति भनेको कति हो जान्दैन होइन, त्यही भएको कारण चाहिँ अब
धेरै ठाउँमा अन्तर्वार्ता गर्नुभएको छ, हँसाउनु भएको छ होइन? धेरैले तपाईँलाई चाहिँ हँसाए पनि होइन, त्यो हाँसोको कुराहरू त हामी कमै गऱ्यौँ आज होइन, कि कसो हो?
हजुर हजुर
त्यो कारणले तपाईँको हाँसो त सुन्नै सकेको छ, पीडाहरू सुन्ने मन थियो, त्यो पनि पीडा सुनाउनु भएन।
हजुर।
तपाईँको सबभन्दा शरीरको बनावटमा तपाईँलाई आफैले आफूलाई राम्रो लाग्ने के हो? तपाईँको के राम्रो लाग्छ? मेरो चाहिँ यो राम्रो छ है भन्ने चाहिँ आँखा, नाक,
मेरो त केही नै छैन, मलाई त लाग्छ केही नै छैन।
परेली छैन, आफूलाई राम्रो लाग्दैन,
हजुर नै, किनभने
सबै नराम्रो छ तपाईँको।
मलाई सबैबाट नराम्रो, यो मेरो शरीर सबै नराम्रो जस्तो।
तपाईँलाई प्रशंसा गर्ने मान्छेहरू हुन्छन् नि कमेन्टमा, जस्तो फेसबुकमा के राम्रो छ भन्छन्, के के कमेन्ट त होला।
मलाई अरूको चाहिँ भन्न चाहेन है, मेरो बहिनीले चाहिँ मेरो गाला मनपर्छ।
गाला मात्रै मनपर्छ बहिनीलाई, अरूलाई चाहिँ केटा मान्छेलाई चाहिँ के मनपर्छ होला
अब केटा मान्छेलाई चाहिँ त्यो भन्न चाहेन।
भन्न चाहनु भएन।
हजुर।
जे होस् तपाईँ राम्रै चाहिँ राम्रै हुनुहुन्छ, मतलब धेरैले भन्ने प्रश्न उत्तर चाहिँ त्यही हो
खै सर, भन्नुहुन्छ यो मन चोरेर भनेको हो कि साँच्ची नै भनेको हो कि यो त थाहा भएन, तर प्रायले भन्नुहुन्छ।
भन्नुहुन्छ।
हजुर।
तपाईँ के डायलग बोल्नुहुन्छ नि, के के भन्छन् नि, त्यो एउटा भनिदिनुहुन्छ, मेरो बारेमा भनिदिनुहोस् न नभए।
त्यस्तो त केही नै छैन सर।
केही नै छैन, डायलग हुन्छ नि तपाईँको बोल्ने स्टाइल के शैली,
हजुर। मेरो डाइलग त धेरै छन् सर।
ल एउटा सुनाउनु त डायलग, तपाईँको डायलग चाहिँ सुन्नु पऱ्यो कि मेन गरेर एउटा।
कस्तो डाइलग सर भन्नुहोस् त?
तपाईँले के जान्नुहुन्छ त्यो भन्नुहोस्, डाइरेक्टै एउटा सुनौँ।
अब यस्तो हुन्छ सर, भाले जस्तो छिट्टो पोथीले भन्न सक्दैन नि त, त्यही कारण चाहिँ अलि कन्फ्युज भयो।
हो र, भालेले जित्छ कि पोथीले जित्छ भन्नु नि, त्यो त के हो त्यो?
हजुर। त्यो भालेले नजितेर पोथीले जित्दैन, अनि त्यही भएर जहिले पनि भालेले नै जित्ने हो सर।
जित्ने हो, त्यो डाइलग पनि तपाईँको हिट छ बजारमा होइन?
हजुर हजुर। अनि त्यस्तै गरेर अर्को छ, फुटबल खेलाडीको नाम भन्नुहोस् त भन्दै गर्दाखेरि रेन्डी ओटन भनेको थिएँ मैले है।
केलाई है, त्यो पनि भाइरल भयो।
त्यही। हजुर हजुर। अनि त्यस्तै धेरै छन् सर।
धेरै छन् तपाईँलाई चाहिँ।
हजुर, डाइलगहरू धेरै चाहिँ भाइरल हुँदैछ।
तपाईँले डाइरेक्टली को को कलाकारहरूसँग जम्का भेट भयो तपाईँको, तपाईँले चिन्ने कलाकारहरू?
मेरो राजु परियार अनि मन्जु विक, अनि त्यसपछि नवराज काफ्री, अनि त्यसपछि आदरणीय क्रिस छेत्री दाई यो, अनि त्यसपछि नामै आउँदैन त, प्राय भेट भए।
सबैसँग भेट भएको छ? भेट भयो, फोटो खिच्नु भएको छ सबैसँग?
खिचेछ सबैसँग त भ्याइन सर।
भ्याइएन।
कोही धेरै मान्छेहरूसँग हुनु भइन्छ नि त। राजु परियार दाईसँग भयो, अस्ति सँगै लाइभ दोहोरी गएको थियौँ नि त, त्यही भएर चाहिँ एकदम खिच्ने मौका पाइयो।
पाइयो।
हजुर
गीत पनि गाउनुहुन्छ?
हजुर।
गीत त सुन्नै पर्ने भयो एउटा, तपाईँले जानेको गीत चाहिँ जे जान्नुहुन्छ त्यही सुनाउनुहोस्।
मेरो गीत सर हुन्छ, म सुनाउँछु।
सुनाऊ।
हाम्रो माया संसारकै अब्बल छ, राम सीताको भन्दा नि डबल छ, रुन परेको मसँग त केही छैन प्रमाण, सानो तिमीलाई माया गरेको, मसँग त केही छैन प्रमाण, सानो तिमीलाई माया गरेको। धन्यवाद।
तपाईँ सबैमा अब्बल हुनुहुन्छ, गीत पनि गाउनुभयो,
अलिअलि सर डर लाग्छ।
सबै गाउनुहुन्छ, डराउनु भएन, खुलेर गाउनु पऱ्यो। कलाकार भएपछि त खुलेर जिउने हो नि होइन?
हजुर
तपाईँ चाहिँ नडराएर गाउनुहोस्। अबदेखि तपाईँको क्षेत्रलाई चाहिँ अब्बल बनाउने हो भने निडर हुनुपर्छ भन्छन् नि होइन?
हजुर।
गर्ने कुराहरूमा चाहिँ निडर खुलेर चाहिँ गर्नुपर्छ। तपाईँले यो भन्छ नि, तपाईँले चाहिँ दुःखको कुराहरू गर्दाखेरि यदि अब यो कलाकारी क्षेत्रतिर लाएन अथवा यता सफल भइएन भने अरू केही अप्सन सोच्नु भएको छ, यो काम गरेर खान सक्छु भन्ने
त्यस्तो छैन सर,
केही काम जान्नु भएको छ अहिलेसम्म?
काम त त्यस्तो केही छैन, पढाइ पनि बिचमा रोकियो, अनि त्यस्तो केही नै छैन।
केही नै छैन।
हजुर
काम अपर्झट आइलाग्यो भने गर्न जे पनि सक्छु भन्ने चाहिँ छ।
सक्छु, हजुर त्यो त सक्छु म त।
काम के के गर्न जान्नुहुन्छ अहिलेसम्म घरायसी कामहरू?
घरायसी त सबै अब एउटा गृहिणी बुहारी भइसकेपछि त्यो घरको कामहरू कस्तो गर्नुपर्छ त्यो त मलाई थाहा छ होइन।
थाहा छ,
प्लस बाहिरी कामहरू पनि थोरै थोरै आउँछ।
थोरै थोरै आउँछ।
हजुर।
तपाईँ सहरमा बढी बस्नुभयो, पहाडिया कामहरू जान्नु भएको छ, घाँस काट्न आउँछ, भिरमा घाँस काट्ने, रुखमा जाने।
आउँछ नि त्यो। हजुर। 12 वर्षसम्म चाहिँ पहाडमै बसेको नि त, त्यही भएर सबै आउँछ।
अहिले त बिर्सिनु भयो होला,
कहाँ बिर्सिनु, बिर्सेको छैन नि।
अहिले त हात काट्नु होला घाँस काट्न गएपछि त
नै नै सर, त्यस्तो होइन।
जानिन्छ गएपछि।
हजुर।
पहाडमा गए नि जान्नुहुन्छ, तराईमा गए नि धान रोप्न आउँछ कि आउँदैन? अहिले धान रोप्ने सिजन छ, जान्नु भएको छ सबै
आउँछ। हजुर, तर थोरै बिस्तारै होला, लेट होला, तर पनि आउँछ।
आउँछ।
हजुर।
तपाईँ राम्रै हुनुहुन्छ, अहिले नङले पनि दिन्न होला, नङ त पाल्नु भएको छैन नि,
थोरै थोरै।
थोरै पाल्नु भएको छ।
हजुर।
र अर्कै छ, अब त साउन महिना आउनु लाग्यो, चुरा कतिको लाउनुहुन्छ, मेहेन्दी लाउनुहुन्छ, यो के रहर लाग्छ? केटीहरूले लगाउँछन् नि होइन, लगाउनुहुन्छ तपाईँ?
हजुर। लगाउँछु।
के हुन्छ लगाएपछि त्यो के जानकारी छ तपाईँलाई, यो लगाएपछि चाहिँ के हुनेछ?
मलाई चाहिँ के लाग्छ भने सर, यो चुरा मेहेन्दी लगाएपछि चाहिँ आफ्नो श्रीमानको आयु बढ्छ अरे।
बढ्छ अरे, साँच्चै बढ्छ?
हजुर। त्यही नै सुनेको छु मैले।
व्रत बस्नुहुन्छ कि हुन्न?
बस्छु सर, साउनको महिनाभरि बस्छु।
बस्नुहुन्छ, साउनको महिनाभरि बस्नुहुन्छ, प्रत्येक सोमबार खानै नखाएर निराहार व्रत बस्ने भन्छन् नि होइन, व्रत पनि बस्नुहुन्छ।
हजुर। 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 हुन्छ।
जे होस् संस्कारी चेली पनि हो तपाईँ।
अब कस्तो बुझ्नुहुन्छ मलाई चाहिँ थाहा भएन होइन, तर म चाहिँ मेरो लागि चाहिँ एकदमै संस्कारी नै जस्तो लाग्छ।
संस्कारी नै हुनुहुन्छ।
हजुर।
कतिले चिन्छन् तपाईँ बाहिर हिँड्दाखेरि, कतै यात्रा गर्दाखेरि, यो त यहाँ हामी देखाएको थियौँ है उहाँलाई भन्ने कतिको सुन्नुहुन्छ कानले?
सुन्छु मैले, प्राय भन्नुहुन्छ है, उहाँहरूलाई पनि अलि डर जस्तो लाज जस्तो लाग्छ कि खुसी खुसी गरेर गरिराख्नु भएको हुन्छ कि कोही कोही, कोही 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 चाहिँ ए तपाईँ त मैले यस्तो ठाउँमा देखाएको थिएँ होइन, तपाईँ त यो मान्छे होइन र भन्दै हुनुहुन्छ कि।
सिकाउनुहुन्छ?
अनि त्यही भएर हो हो म खुसी लाग्यो हजुरसँग भेट्दा, मलाई चिन्नुभयो धन्यवाद भन्छु। अनि त्यसपछि
तपाईँको डाइलगले टिकटकमा परिचित हुनु र कलाकारी क्षेत्रमा जानु फरक कुरा हुन्। धेरै सङ्घर्ष कलाकारी गर्नलाई होइन, त्यो तपाईँ चाहिँ भिडियो मेकिङका पार्टहरू गर्दाखेरि दाङ जिल्लामा बन्ने विभिन्न चलचित्रहरू, लघु चलचित्रहरू, सिरियलहरूमा कतिको बोलाउनुहुन्छ र कतिको जानुहुन्छ, भ्याउनुहुन्छ?
हजुर। योभन्दा अगाडि एकदमै मेरो सिरियलहरू पनि मेरो साथीहरूलाई थाहा छ, जति पनि दर्शक हुनुहुन्छ मैले सबैलाई भनिसकेको थिएँ भिडियो मार्फत, अहिले पनि भन्छु। मेरो सिरियलहरू चाहिँ छ दुई तिनवटा। अब बिस्तारै यो साउनको महिनाभित्र हामी एउटा सिरियलको उद्घाटन गर्दैछौँ। सबैजनाले माया गर्नुहुन्छ मलाई जहाँसम्म लाग्छ, त्यही आशा छ मलाई।
आशा छ।
हजुर।
तपाईँले मैले गर्न पाएँ भने जस्तो सिरियल होस् अथवा भिडियो होस्, जस्तो सिरियल र चलचित्रतिर जाउँ, त्यतिर गर्न पाएँ भने के रोल खेल्न पाए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर।
म चाहिँ यो रोल गर्दा चाहिँ खुसी हुन्थेँ भन्ने।
मलाई चाहिँ एकदमै दुःख परेको है, सधैँ पीडादायक, सधैँ आँसु बगाएको चाहिँ त्यस्तो चाहिँ खेल्न मन छ।
पीडादायक। तपाईँलाई पीडादायक भिडियोमा चाहिँ प्रस्तुत हुन मन छ।
हजुर। प्रायः मेरो त्यस्तै नै भइरहेको छ है, एक दुईवटा मात्रै त्यो अलि हाँसो लगाउने भएको छ, नत्र भने त रुने पनि छ।
तपाईँ चाहिँ धेरै जस्तो चाहिँ जीवनमा पीडा नै छ भन्ने दर्शकले बुझ्नुहुन्छ होइन, उसको पीडा चाहिँ धेरै रहेछ, कुराकानी गर्दै जाँदाखेरि पीडादायक चाहिँ जीवन रहेछ भन्ने चाहिँ बुझ्नुहुन्छ दर्शकहरूले। त्यसबारे अहिले त सपोर्ट गरिराख्नु भएको छ, अझै पनि मलाई उच्च स्तरमा लैदिन पाए हुन्थ्यो, मलाई एउटा राम्रो भिडियोमा अफर दिए हुन्थ्यो भन्ने चाहिँ कतिको लाग्छ मनमा?
मनमा त लाग्छ सर, तर पनि भन्नुहुन्छ धेरैजनाले भन्नुहुन्छ, तर म भ्याउँदिनँ नि त, यहाँ छोरीको इक्जाम आउँदैछ, यताउता घरमा पहिला छोरीलाई टाइम दिएर यो साङ्गीतिक क्षेत्र भनेको अलि पछि गर्दा पनि हुन्छ, कहिलेकाहीँ त्यस्तो लाग्छ कि सर। नत्र काठमाडौँबाट बोलाउनुहुन्छ आदरणीय लोमस दाइको त्यो म्युजिक भिडियोहरूमा होइन, बोलाउनुहुन्छ। अनि त्यसपछि उता टाइम दिने यता टाइम दिने हुँदै हुँदैन कि त्यस्तो।
दाङमै भयो भने भ्याउनुहुन्छ?
दाङमै भयो भने भ्याइन्छ।
भ्याउनुहुन्छ।
हजुर।
दाङमै गर्ने भिडियोमा कसैले चाहिँ अफर गरेपछि खेल्न टाइम म्यानेज गर्न सकिन्छ।
हजुर।
तपाईँको समय अभाव, काठमाडौँ जान चाहिँ समय अभाव हो, किन यता धेरै बस्नुपर्ने भएर।
हजुर।
तपाईँले चाहिँ भन्नुभयो अगाडि जस्तो यो म्युजिकतिर लाइनतिर गयो भने, कलाकार लाइनतिर गयो भने चाहिँ नराम्रो हुन्छ अरे भन्छन् नि, सुन्नु चाहिँ भएको छ।
हजुर।
त अब तपाईँले के बुझ्नुहुन्छ, नराम्रै हुन्छ अथवा राम्रो हुन्छ, तपाईँले के बुझ्नुभयो?
सुन्नु चाहिँ
अलिअलि त दौडिनु भएको छ नि।
मलाई चाहिँ एकदम राम्रो हुन्छ।
राम्रो लाग्छ।
हजुर, मलाई एकदम राम्रो लाग्छ। त्यो अरूले त भन्नुहुन्छ नि, यो क्षेत्र राम्रो होइन, कलाकारिता क्षेत्र राम्रो होइन भन्दै गर्दाखेरि कता कता मन पनि दुख्छ क्या, किनभने आफू यही क्षेत्रमा लागि छ नि त, त्यही भएको कारण चाहिँ अलिक कता कता मन दुख्ने, खल्लो भए जस्तो हुने त्यस्तो हुँदो रहेछ।
एउटा बोरामा एक बोरा आलुमा एउटा आलु कुहियो भने सबैलाई कुहाउँछ होइन?
हजुर हजुर
त्यहीले कसैले नराम्रो गरेको दोष सबैमाथि थुप्रिन्छ, हो कि होइन?
हजुर। एउटा मान्छेले जस्तै नराम्रो गर्यो भने सबै नराम्रो भन्छन् नि त, त्यही भएर त्यस्तो होइन। मान्छे एउटा भुलचुकले पनि हुन्छ नि त कलाकारिता क्षेत्रमा कतिजना मान्छे हुनुहुन्छ, उहाँहरूको एउटा सानो गल्तीले मात्रै ठुलो बन्ने हो, नत्र कलाकारिता क्षेत्र त्यस्तो छैन। कसैले पनि त्यस्तो नराम्रो नसोचिदिनु होला यिनी आग्रह।
कतिपय नजानेर, कतिपय नसकेर, कतिपय अप्ठ्यारोमा परेर, कतिपय उमेरको अवस्थाले गर्दा पनि विभिन्न कुराहरू हुन जान्छन् जीवनमा, होइन?
हजुर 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 बुझेँ।
त्यही त बुझ्नु भएको छ। धेरै कुराहरू चाहिँ सबै कुरा सबैलाई भनिन पनि सकिँदैन, कति कुरा आफ्नै मनमा राख्नुपर्छ, कति कुरा देखाउनुपर्छ, त्यही त फरक छ।
हजुर हजुर।
के के बुझ्नुहुन्छ?
म त्यही बुझ्छु।
तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ अहिले तपाईँको चाहिँ माइतीपट्टिबाट?
माइतीमा मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, बहिनी, भाइ, म, छोरी। माइतीतिर घरतिर चाहिँ सासू ससुरा, बुढा, देवर सबै।
तपाईँ कता बस्नुहुन्छ आजभोलि?
म कतै पनि बस्दैन, म चाउचाउ धेरै खान्छु।
चाउचाउ धेरै खानुहुन्छ, मनै पर्ने हो त्यो।
हजुर, मनै पर्ने हो, मलाई भात नभए नि हुन्छ।
चाउचाउले त के फेरि जन्डिस कि सन्डिस के हुन्छ अरे, पहेँलो रोग लाग्छ अरे भन्छन् नि फेरि।
हुन्छ भन्छन्, तर मैले खाएको कति यो जुन करेन्ट चाउचाउ आएको थियो है पिरो, त्यो आएदेखि मैले लगातार कम्तीमा पनि खाइरहेको छु। कहिलेकाहीँ बिर्सिन्छ होइन, दुई चार दिन, दुई चार दिन बिर्सिन्छ कहिलेकाहीँ, नत्र भने म प्रायः खान्छु। त्यस्तो केही अझै साइड इफेक्टहरू केही भएको छैन।
छैन, चाउचाउ चाहिँ बढी खानुहुन्छ, चटपटे सटपटे खानुहुन्न, कमै खानुहुन्छ,
हजुर, चिप्लो पिरो भनेपछि त सबै खाने नि।
सबै खाने।
हजुर
धेरै मोटी घाँटी हुनुहुन्छ, खा जस्तो ज्यान छ होइन?
हजुर। मान्छेहरूले भन्नुहुन्छ कि चिप्लो पिरो धेरै खाने मान्छेहरू यस्तो मोटाउँदैन भन्नुहुन्छ नि, तर पनि म किन मोटाइरहेको छु?
मोटाइराख्नु भएको छ। मगरकी छोरी हो नि तपाईँ होइन?
अनि
मगरकी छोरीले त सबै हाम्रो त ड्रिङ्क्स पनि चल्छ भन्थ्यो नि, तपाईँ ड्रिङ्क्स कहीँ गर्नुभएको छैन अहिलेसम्म कहिले काहीँ?
नै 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 सर, त्यस्तो हुँदैन। बरु योभन्दा अगाडि चाहिँ त्यो पहाडतिर बस्दाखेरि जाँडको झोल भन्ने हुन्थ्यो, जाँड भन्ने हुन्थ्यो नि,
जाँड नै त रक्सी हो नि खासमा, त्यसैबाट बन्छ सबै चिज
हो त्यो खाएको मलाई अनुभव छ, तर अहिले चाहिँ छैन।
छ। अहिले चाहिँ खानुहुन्न, खाउँ खाउँ लाग्दैन? पार्टीहरूतिर जस्तो बर्थडेहरूतिर जाँदाखेरि वाइन स्वाइन खाने चलन छ,
पार्टीहरू त पार्टीमा त भइहाल्छ नि त्यो, सबै जसो पनि।
जे होस् अलिअलि चल्छ होइन, जे होस् ठिक छ।
हजुर
यो तपाईँ चाहिँ रमाइलो मान्छे हुनुहुन्छ र सबै पीडा पनि तपाईँसँगै छन्, सबै रमाइला कुराहरू पनि धेरै छन् तपाईँका, धेरै कुराहरू सोध्ने प्रयास मैले तपाईँसँग गरिरहेको छु।
हजुर
र हामी आज जीवन सम्बन्धी धेरै कुरा गरौँ भन्यौँ, तपाईँको हाँसोभन्दा जीवनका पात्रहरू खोज्दैछु मैले।
हजुर
र अब तपाईँलाई चाहिँ अब जे होस् अब हुने कामहरूमा चाहिँ आउने दिनहरूमा चाहिँ कलाकार बन्नु नै छ, तपाईँ एउटा कलाकार चाहिँ बन्नु नै छ, हेर्नेछौँ हामीले होइन, बन्नु छ, त्यो भएर देखाउनु छ।
हजुर। एउटा राम्रो कलाकार चाहिँ बन्नु छ।
तपाईँको अब सफलता भने पनि होइन त्यही नै हो।
हजुर।
भन्छन् नि अलिकति एक उमेर छन्दी मात्रै हो कलाकारिता जे पनि, त्यसपछि त फेरि बाँकी जीवन फेरि उस्तै फर्किन्छ भन्छन् नि। केही म्यानेज गर्नलाई केही सिपहरू सिक्ने हो कि केही सोच्नु भएको छ?
त्यो त केही सिपहरू सिकौँला भन्ने चाहिँ मनमा छ, तर पनि अहिले त्यस्तो छैन सर।
हजुर, केही सिपहरू जस्तो ब्युटी पार्लरहरू हुन्छ नि तपाईँको क्षेत्रमा, सिलाइ कटाइहरू, केही कुराहरू सिक्न मन लाग्यो कि लागेन कहिले?
हजुर,
कलाकारिता क्षेत्रमा हुँदै भएन भने पनि यो गरेर जीविका जिउँला भन्ने कुराहरू केही सोच्नुहुन्छ कहिलेकाहीँ?
त्यो चाहिँ अझै सोचेको छैन सर, सोच्नु पर्ला अब। यो उमेर 23-24 भनेपछि त होइन, यतिखेर त म त कलाकारिता नै राम्रो भनेर चाहिँ त्यो दौडिने उमेर हो नि त।
ज्यानै छोडेर लाग्नु भएको छ।
हजुर, एकदमै।
जे होस् तपाईँले कलाकारलाई नै अहिले सफलता बनाएपछि अरू कुरा चाहिँ पछि गरौँला भन्ने सोचहरू छ तपाईँको। यस अहिलेको समयअनुसार तपाईँ कलाकारमा मात्रै अग्रसर भइराख्नु भएको छ, त्यो खुसीको कुरा पनि छ। तपाईँ धेरै ठाउँमा अन्तर्वार्तामा बोल्नुभयो, धेरै कुराहरू तपाईँले गर्नुभयो। आज कस्तो लाग्यो हाम्रो स्टुडियोमा आएर कुराकानी गर्दा तपाईँलाई?
एकदम रमाइलो रमाइलो कुराकानी भयो, एकदम खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर
धेरै ठाउँमा धेरैजनासँग नै भेट्नुभयो, अङ्ग्रेजी बोले पनि कहिले सुनेको थियौँ, बिर्सिनुभयो कि केही याद छ अङ्ग्रेजी?
हजुर। बिर्सेको छैन नि।
के छ अङ्ग्रेजी बोल्नुहोस् त एउटा, मलाई सोध्नुहोस् न केही। बिर्सनु भएको छैन, कुहिरेसँग नै बोल्नु भएको थियो।
हजुर, यो र हाम्रो घर गोइङ होइन, यो र हाम्रो घर जाता है, होइन, यस्तो पनि बोलिरहेको थिएँ।
युआर त्यस्तो पनि बोल्ने।
हजुर, त्यो तर मलाई इङ्ग्लिस त्यति नआएको भएर नै बोलेको हो। त्यो छिटो छिटो बोल्दाखेरि चाहिँ हिन्दी पनि मिसिएछ के त्यसमा, अनि त्यही भएर।
हिन्दी पनि मिसियो, नेपाली पनि मिसियो, सबै मिसियो।
हजुर।
जस रमाइली मान्छे पनि हो तपाईँ भनेर हामी बुझ्छौँ।
हजुर।
संस्कारी, रमाइली, इमान्दार र काँक्रा चोर्ने मात्रै बिग्रियो होइन, अरू सब ठिक छ त्यो बच्चामा भएको कुराहरू होइन।
हजुर। हजुर।
यी बाल्यकालका सम्झनाहरू र अहिलेका सम्झनाहरू चाहिँ हामीले कुराकानी गरिसकेका छौँ होइन।
हजुर।
र तपाईँहरूले गरेका टिकटकहरूमा अथवा तपाईँले बनाएका भिडियोहरूमा नराम्रा कमेन्ट गरेका केही याद छ? कसैले चाहिँ गाली गरेको अथवा केही नराम्रै भनेको?
याद त धेरै छ नि सर, भन्न मिल्दैन, नामै टोकेर भन भने पनि म भन्छु, यो त्यति मान्छे यो मान्छे हो भनेर, तर पनि त्यस्तो भन्दिनँ म।
भन्न मिल्दैन।
सबै मेरो हेरेर माया गरेर त हेर्नुभयो, त्यही भएर त कमेन्ट गर्नुभयो। उहाँले पनि एक प्रकारको माया गर्नुभएको हो नि त, त्यही भएर म उहाँहरूलाई केही पनि भन्न चाहँदैन। जस माया गर्नुहुन्छ खुसी लाग्छ, त्यही नै।
कस्ता मान्छेहरू मनपर्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ अलि त्यस्तो चकचक गर्ने होइन, अलि त्यस्तो मन पर्दैन कि, एकदम अलि भला आदमी टाइपको होइन, सिम्पल त्यस्तो मनपर्छ।
मनपर्छ।
हजुर।
जे होस् सिम्पल मान्छे, तपाईँ पनि सिम्पल होइन, सिम्पल नै राम्रो लाग्छ।
हजुर।
तपाईँ यहाँबाट बोलिराख्दाखेरि कसैलाई सम्झिनै पर्नेछ, यो स्टुडियोबाट कुराकानी गर्दै गर्दा कसैको नाम लिन चाहन्छु, त्यो नाम चाहिँ छुटाउनु हुन्न मैले भन्ने त्यस्तो केही छ मनमा?
त्यस्तो चाहिँ छैन, म सबैलाई सम्झिरहेको छु। मलाई जतिले माया गर्नुहुन्छ सबैलाई चाहिँ म एकदम धेरै मिस गर्छु एनी टाइम है। मलाई चाहिँ यस्तो माया गर्ने मान्छे हुनुहुन्छ यो टिकटकमा, मैले सबैलाई सम्झिनुपर्छ भनेर चाहिँ मेरो मन।
दर्शकहरूलाई उडी चुप्पा दिने हो कि त एकचोटि?
ल सबैजनालाई चाहिँ उडी उडी चुप्पा, धेरै माया, धेरै सम्झना है।
चक्लेटी सानोलाई चक्लेट चाहिँ दिनुपर्ने, चक्लेट नै बोक्ने भएन त।
हजुर, भ्याएन सर कता।
म अर्को दिन चक्लेट लिएर आउँछु, मेरो बर्थडे छिटै आउँदैछ, त्यो बर्थडेमा म तपाईँलाई चक्लेट लिएर आउँछु।
ल सर,
तपाईँ जन्मदिनमा तपाईँले पनि हामी कहाँ साक्षात्कार गर्नु पऱ्यो।
ल सर, मेरो त बर्थडे गइसक्यो नि, अब जेठमा बल्ल आउँछ।
बर्थडेमा के के गिफ्ट पाउनुभयो त?
बर्थडेमा त त्यस्तै हो, कोही कोही के कोही के कोही के होइन,
अलि ठुलै ठुलै माछो के?
ठुलै माछो त केही नै होइन सर।
ए ठुलै माछो हात परेन भनेपछि सानैतिना आयो।
नै।
मेकअप सेकअप, चुरा टिकुली, गाजल के लगाउनुहुन्छ?
हजुर।
मेकअप गर्दा तपाईँले के लगाउनुहुन्छ? धेरै मेकअप कति गर्नुहुन्छ?
मेकअप म घर बस्दा त किचकन्दी भन्दा पनि अलि फरक पर्दैन है।
यहाँ घाँटीभन्दा तल चाहिँ कालो, माथिभन्दा गोरो हो, त्यस्तो भन्छन् नि होइन?
हजुर। हजुर।
दुरी साततिर प्रायः भन्छन् कि होइन? भनेपछि त्यस्तो हुनुहुन्न तपाईँ, गोरै नै हुनुहुन्छ, त्यति मेकअप होइन तपाईँको यो।
त्यो छैन सर। खै त्यो त हेर्ने दर्शकको हातमा हुन्छ होइन। अब गोरी काली भने मान्छे गोरी भए पनि उसको मन
चस्मा टाउकामा लाउनु स्टाइल हो।
स्टाइल होइन नि यो।
टाउकामा लाउनु भएको छ के भन्छ, दिमाग बिग्रियो भने टाउकामा लाउने, अनि आँखा बिग्रियो भने चस्मा लाउने भन्छन्। यो तपाईँको त स्टाइल होला होइन?
हजुर, मेरो स्टाइल नै हो, दिमाग बिग्रेको चाहिँ होइन।
छैन, बिग्रिएको चाहिँ छैन।
हजुर।
जे होस् मेकअप अलिअलि गर्नुहुन्छ, त्यति धेरै गर्नु। आज टिका पनि लाउनु भएको छ, टिकाको बारेमा सोधौँ भन्ने कुरा आयो।
हुन्छ।
मन्दिर दर्शन गर्नुभएको कि
मन्दिर दर्शन भन्दा पनि म घरमै पूजा गर्ने गर्छु त्यो।
सधैँ गर्नुहुन्छ?
हजुर।
पूजा गर्दा के माग्नुहुन्छ विशेष गरी तपाईँ? माग्छन् र नि त एउटा, म त माग्न आउँदैन, म मन्दिर जाँदाखेरि म यस्तो गर्छु तर त्यो के आउन्न मनबाट, त के माग्नुहुन्छ भन्नुहोस् त?
त्यो मागेको
म त केही आउँदैन कि मन्दिर पुग्यो भने।
त्यस्तो मन्दिरमा गएर मागेको कुराहरू कहिले भन्नुहुन्न रे त नि, त्यो भन्नु हुँदैन रे त्यो कुराहरू,
मलाई भन्नुहोस् न त आज दर्शकलाई खुलाइदिनुहोस्। आज दर्शकलाई सुनौँ न त, के माग्नु भएको छ? सुनको हात्ती माग्नु भएको छ कि पैसा माग्नु भएको छ कि कलाकार बन्न नपाऊँ भन्ने माग्नु भएको छ कि होइन?
त्यो त भन्नै हुन्न के, भनेपछि त त्यो पुरा हुँदै हुन्न त। मैले जति
मन्दिर कहाँ कहाँ मन्दिर पुग्नु भएको छ त अहिलेसम्म तपाईँले चिनेका मन्दिरहरू?
म पुगेको छु दाङको त प्रायः पुगेको छु होइन, अनि काठमाडौँतिर पनि पशुपतिनाथ, अनि त्यसपछि बौद्ध, स्वयम्भू, त्यतातिर चाहिँ गएको छु।
स्वयम्भू। बाँदरलाई पनि जिस्कायो होला नि तपाईँलाई होइन?
ए बाँदरले हानेर
ए बाँदर आइहाल्यो, केही खोसेर खाइदियो त छैन अहिलेसम्म?
मेरो चाहिँ खाइदिएन, छोरीको चाहिँ खाइदियो।
खाइदियो।
हजुर।
जे होस् काठमाडौँको परिवेश पनि घुम्न पाउनुभयो, अब विदेश पनि घुम्न पाउनुहुन्छ बिस्तारै। तपाईँको सफलता चाहिँ धेरै होस् होइन, हाम्रो शुभकामना पनि छ। र यहाँले चाहिँ आज स्टुडियोमा आएर मलाई चाहिँ केही भन्न रहर त थियो, तर त्यो सोध्दै सोधेन त्यो पत्रकारले, कस्तो खाले पत्रकार रहेछ, केही चाहिँ भन्न मन लागेको थियो भन्ने केही छ?
हजुर। नै त्यस्तो छैन। मबाट मैले चाहिँ यस्तो भन्छु है भनेर सोचेर आ भन्दा पनि बढी सोचिदिनु भयो, त्यसैमा एकदम खुसी छु।
अझै पनि केही छ कि तपाईँलाई मनमा लागेको यो चाहिँ भन्नुपर्ने छ है दर्शकहरूलाई भन्ने?
नै सर, छैन त्यस्तो चाहिँ।
छैन।
हजुर।
दुःख पाउनुभयो, पानी परिरहेछ होइन, पानीमा पनि आउनु भएको छ।
हजुर, थोरै। हजुर।
एकदम तपाईँका जीवनका कुरा गऱ्यौँ, अझै पनि फेरि दर्शकहरूले चाहे भने फेरि पनि तपाईँलाई बोलाएर अन्तर्क्रिया गर्न सक्छौँ हामीले।
हजुर।
र हामीले र दर्शकहरूले तपाईँमा स्टुडियोमा ल्याए कि हाम्रो चक्लेटी सानीलाई भिडियोमा खेल्न अफर गर्नु पर्यो भनेर हामीलाई आयो भने हामी तपाईँलाई फेरि के गर्छौँ, अफर गर्छौँ। आउनुहुन्छ?
त्यो त अफर आइहालोस् न, त्यसपछि बल्ल बल्ल।
दौडेर आइहाल्ने हो।
हजुर।
दाङ जिल्लामा पनि भिडियोहरू हुन्छन् नि, थाहा छ तपाईँलाई?
हजुर।
भिडियोहरू भइरहेको देख्नुहुन्छ, त्योमा कसैले अफर गर्दैन, यहाँ सबैले चिन्छन् होला तपाईँलाई?
हजुर। प्रायः चिन्नुहुन्छ।
चिन्नुहुन्छ, सबै पत्रकारले झन् चिन्नुहुन्छ,
हजुर। यहाँनिर बस्छ यो मान्छे हो यस्तो भनेर चाहिँ सबैले चिन्नुहुन्छ।
चिन्नुहुन्छ। हाम्रो क्यामेराम्यान सरले पनि चिन्नुहुँदैछ।
हाम्रो क्यामराम्यान सर झन् पहिलेदेखि चिन्जान हो नि त।
उहाँ क्यामेराम्यान मात्रै होइन, डाइरेक्टर हो उहाँ।
डाइरेक्टर
उहाँलाई पनि भन्नुहोस् कि भिडियो खेलाउनु पऱ्यो भनेर भन्नुहोस् त एकचोटि।
हाम्रो सरले बुझ्नुहुन्छ नि त मेरो मनको कुराहरू, भनिराख्नु पर्दैन।
बुझ्नु भएको छ उहाँले।
हजुर, बुझ्नुहुन्छ।
जे होस् तपाईँलाई धेरैजनाले चिन्नुहुन्छ, मैले पनि चिन्छु चिन्न त, तर प्रत्यक्ष भेटघाट हाम्रो पहिलो हो।
आज भयो। हजुर। हजुर।
कस्तो लाग्यो म भन्नुहोस् एकचोटि, मेरो बयान गर्नुहोस् न त एकचोटि। ठिक छ, यो भनेर मैले कुराकानी थिएँ। तपाईँ चाहिँ एकदम राम्रो हुनुहुन्छ, मलाई चाहिँ राम्रै लाग्यो।
हजुर।
र भिडियो मेकिङ पक्षमा दर्शकहरूले अथवा मैले पनि कहिले चाहेँ भने तपाईँलाई चाहिँ अफर गर्न चाहिँ सकिन्छ कि तपाईँलाई चाहिँ तपाईँको जिन्दगी उज्जवल होस्, शुभकामना छ।
हजुर। हजुर।
र कुराकानी गरिसकेका छौँ यति बेला हामीले। उहाँले धेरै हाँस्नुहुन्थ्यो, मैले आज हँसाएको छैन, हाँसो कति हेर्ने, केही जीवन जगत र अन्तरङ्गबारे कुराकानी गरेका छौँ। उहाँलाई मैले फेरि पनि भने, जीवनमा सानो सानो कुरामा खुसी खोज्ने गर्नुहोस्, ठुलो कुरा त कहिलेकाहीँ मात्रै पाइन्छ, हामीले यही भन्छौँ। र उहाँले पनि जीवनमा दुःख सङ्घर्ष पीडा झेलिराख्नु भएको छ। मैले पनि यही भन्छु, हरेक कुराहरू जन्मन्छ मान्छे, मर्छ मान्छे, यस बिचमा हुने अनगिन्ती क्रियाकलापले बदलिन्छ मान्छेको जीवन र बन्छन् गीत सङ्गीत। त्यही गीत सङ्गीतको माहौलमा हराइराखेकी चेलीसँग कुराकानी गरेका छौँ। उहाँलाई तपाईँहरूले जति भिडियोमा हाँसेको देख्नुभयो, नाचेको देख्नुभयो, उहाँका पीडा पनि अनेक मनमा छन् र मनका पीडा पनि छोडौँ र गीत सङ्गीतलाई चाहिँ उहाँले अलिकति राम्रो कलाकार बन्छु भन्नेको कारणले गर्दाखेरि केही सपोर्ट गरिदिनु भए हामी पनि आभारी हुने थियौँ र हामीले पनि सकेको सपोर्ट चाहिँ पक्कै पनि गर्ने नै छौँ। र जीवनका कुरा भए, बाँकी केही कुरा सोध्न छुटाएँ होला मैले, र ती कुराहरू कमेन्ट बक्समा यहाँले उल्लेख गर्नुहोस्, हामी ती कुरालाई पनि फेरि सोध्ने प्रयास पनि पक्कै गर्नेछौँ। र यहाँहरूले हामीलाई फेसबुक र युट्युबमा एकैसाथ हेर्नुहुन्छ र हाम्रा भिडियो दिनमा एउटा निरन्तर आइरहेको छ। यहाँहरूले हाम्रो पेजलाई फलो गर्नुहोस्, युट्युबलाई सब्सक्राइब गर्नुहोस् र हामी कहाँ जोडिनुहोस्। र तपाईँ अझ पनि तपाईँहरू गाउँ गाउँमा प्रतिभा हुनुहुन्छ, लुकेका प्रतिभा हुनुहुन्छ अथवा केही घटना परिघटना छन् भने हाम्रा स्क्रिनमा रहेका नम्बरहरूमा पनि यहाँले सम्पर्क गर्न सक्नुहुनेछ र हामी तपाईँ कहाँ पुग्ने प्रयास पनि अवश्य गर्नेछौँ भन्दै हामी केही भन्न चाहेका मनमा छन्, अन्तिममा केही भनाइ छन् यहाँका?
त्यस्तो त केही नै छैन सर। सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद छ। विशेष गरी हाम्रो सरलाई धन्यवाद, मेरो यो मसँग एउटा अन्तर्वार्ता लिनुभयो, विशेष तपाईँलाई धेरै धेरै धन्यवाद। र जति पनि हुनुहुन्छ मलाई दर्शक माया महानुभावले माया गर्नुहुने सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने नेगेटिभ तिर नजानुहोस्, सधैँ पोजिटिभतिर जानुहोस्, राम्रो हुन्छ भन्दै हस् म छुट्टिन्छु।
पक्कै पनि माया गर्नुहोस्, साथ दिनुहोस्, सबैजनालाई, हामीलाई पनि साथ दिनुहोस् र माया दिनुहोस्। फेरि फेरि यस्तै भिडियो लिएर भने पक्कै आउनेछौँ र आजको बसाइबाट हामी उर्मिला घरती मगर साथै म बिदा चाहन्छौँ। नमस्ते।